साथीहरु, केही दिन अगाडि मात्र आवेदन दिएको क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभयो, कतिजनालाई चाहिँ पर्छ र यस कम्पनीको आइपिओ चाहिँ कहिले बाँडफाँड हुन्छ, यदि यस कम्पनीको आइपिओ हामीलाई पर्यो भने दोस्रो बजारमा चाहिँ सुरुमा कतिबाट चाहिँ ओपनिङ रेन्ज चाहिँ सुरु हुन्छ, त्यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला है त। साथीहरु, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ कुल जारी पुँजीको 30% अर्थात् 22,50,000 किता सेयर चाहिँ प्रति सेयर 100 रुपियाँ दरमा नै सर्वसाधारणका लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो। यसमा 10% हुन आउने 2,25,000 किता चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि चाहिँ छुट्याएको थियो भने जुन चाहिँ माघ 15 देखि माघ 19 गतेसम्म आवेदन खुल्ला गरिएको थियो। उक्त आइपिओ चाहिँ खुल्ला गरिकन चाहिँ बाँडफाँड पनि सम्पन्न चाहिँ भइसकेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको चाहिँ सर्वसाधारणका लागि भने यही फागुन 22 गतेदेखि फागुन 26 गतेसम्म आवेदन चाहिँ खुल्ला गरिएको थियो। यस अवधिमा न्यूनतम 10 किता र अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिने चाहिँ व्यवस्था चाहिँ गरेको थियो है त। र उक्त कम्पनीको आइपिओमा अन्तिम दिनसम्म यस क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्समा माग गरेको भन्दा झन्डै 13.27 गुणा बढी चाहिँ आवेदन परेको थियो, जसमा 20,48,538 जना आवेदकले चाहिँ 2,44,92,170 किताका लागि चाहिँ आवेदन दिएका थिए भने कम्पनीले निष्कासन गरेको जम्मा 18,45,000 किता, जसमा 10 किताका दरले मात्रै पर्यो भने पनि जम्मा 1,84,500 जना लगानीकर्ताले मात्रै चाहिँ यो आइपिओ चाहिँ हात पार्नुहुनेछ भने बाँकीको हात भने खाली नै हुनेछ। सम्भवतः सबैलाई पर्ने भनेको त्यही 10 किता मात्रै नै हो। साथीहरू, यो कम्पनीको आइपिओ हात पार्ने चान्स भने एकदमै कमै रहेको छ र पनि यदि तपाईहरुलाई यो कम्पनीको आइपिओ पर्यो भने दोस्रो बजारमा कतिदेखि चाहिँ ओपनिङ रेन्ज चाहिँ सुरु होला, प्रति किता हामीले 100 रुपियाँमा किनेको प्रति किता सेयर चाहिँ दोस्रो बजारमा लिस्टेड हुँदाखेरि हामीले कति रुपियाँमा चाहिँ पहिलो कारोबारमा चाहिँ बेच्न सक्छौँ भन्दाखेरि 100 रुपियाँ 86 पैसादेखि 302 रुपियाँ 58 पैसासम्म चाहिँ हामीले प्रति किता चाहिँ बेच्न सक्ने भयो सुरुको दिनमा है त। यसको ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँ 86 पैसादेखि 302 रुपियाँ 58 पैसाको बिचमा चाहिँ हुने भयो। कम्पनीको सेयर चाहिँ निष्कासन तथा बिक्री प्रबन्धक भने एनआइएमबिएस क्यापिटल लिमिटेड चाहिँ रहेको छ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इन्फ्रा नेपालले चाहिँ कम्पनीलाई इन्फ्रा एनपी युसिआर रेटिङ BB प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको चाहिँ सङ्केत चाहिँ गर्दछ है त। साथीहरू, अब यस क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ आइपिओ चाहिँ कहिलेसम्म बाँडफाँड गर्छ भनेर भन्दाखेरि यस कम्पनीको बिक्री प्रबन्धक एनआइएमबिएस क्यापिटलले जानकारी दिएअनुसार चाहिँ सम्पूर्ण प्रक्रियाहरू चाहिँ काम प्रक्रियाहरू सकिएको खण्डमा अर्को साताको शुक्रबार नभए आइतबारसम्ममा चाहिँ बाँडफाँड गर्न सकिने गरी चाहिँ काम भइरहेको जानकारी चाहिँ दिएको छ। सम्भवतः अर्को हप्ताको शुक्रबारसम्ममा चाहिँ यस कम्पनीको आइपिओ चाहिँ बाँडफाँड हुनेछ है त।